नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइजीको मार्की प्लेयर शनिबार टुङ्गो लागेको छ। नेपाल क्रिकेट संघ क्यानले 8 मार्की प्लेयरको नाम सार्वजनिक गरेको थियो भने आज आयोजित कार्यक्रममा ती मार्की प्लेयरहरूको टिमको टुङ्गो लागेको छ। कुन खेलाडीहरू कुन टिममा समावेश भएका छन् र ती खेलाडीले कति पैसाहरू प्राप्त गरिराखेका छन्, सो सम्बन्धित सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा महत्त्वपूर्ण प्रतिक्रिया पनि अवश्य दिनुहोला। जो सार्वजनिक गरिएका 8 मार्की खेलाडीहरूलाई आज लकी ड्र मार्फत कुन टिममा कुन खेलाडी परेका छन् त्यो सार्वजनिक गरिएको छ। 8वटा टिममा क्रमशः यसरी मार्की खेलाडीहरू समावेश भएका छन्, जस अन्तर्गत काठमाडौँबाट करण केसी छनौट हुँदा पोखरामा कुशल भुर्तेल, चितवनमा कुशल मल्ल, जनकपुरमा आसिफ शेख, टिम लुम्बिनीमा रोहित कुमार पौडेल, सुदूरपश्चिमको टिमबाट दिपेन्द्र सिंह ऐरी र दिप लामिछाने विराटनगरबाट, कर्णालीबाट सोमपाल कामी छनौट हुन सफल भएका छन्। आजको लकी ड्रबाट यी खेलाडीहरू क्रमशः छनौट हुन सफल भएका छन्। सबै खेलाडीलाई निकै नै शुभकामना र बधाई समेत रहेको छ। अब कुरा गरौँ ती मार्की खेलाडीहरूले अब कति पैसाहरू प्राप्त गरिराखेका छन् त्यो सम्बन्धी केही चर्चा गरौँ। क्यानका अनुसार प्रत्येक मार्की खेलाडीले टिममा अनुबन्धन भएसँगै 20 लाख रुपियाँ प्राप्त गर्ने पक्का भइसकेको छ। अब यी प्रत्येक टिमका मार्की खेलाडीले कम्तीमा पनि 20 लाख रुपियाँ प्राप्त गर्नेछन् भने अन्य खेलाडीहरूको भने अब टुङ्गो लाग्न बाँकी रहेको छ। पटकको एनपिएलमा कुल 8 टिमहरूको सहभागिता रहेको छ, जस अन्तर्गत विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका टिमहरू समावेश भएका छन्। एनपिएल आगामी 30 नोभेम्बरदेखि 21 डिसेम्बरसम्म काठमाडौँमा सञ्चालन आउनेछ। टिमको अक्सन भइसकेको छ। अब खेलाडीहरूको अक्सन भने केही समयपछि हुनेछ। आदरणीय दर्शक महानुभावहरू, नेपालका लागि यो सर्वाधिक ठुलो फ्रेन्चाइजी बनिराखेको छ। नेपाली समर्थक, खेलकुद प्रेमीहरूका लागि साथसाथै नयाँ खेलाडीहरू उत्पादन हुने ठुलो बन्न सक्छ एनपिएल। एनपिएलका लागि नेपाल क्रिकेट संघ क्यानलाई निकै नै शुभकामना। साथै अब कुरा गरौँ केही विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको बारेमा। आदरणीय दर्शक महानुभावहरू, अहिले नेपाली राष्ट्रिय क्रिकेट टिम लिग 2 अन्तर्गतको दोस्रो खेल खेल्नका लागि अहिले क्यानाडामा रहेको छ। हिजो एचबी जगोरबीच भएको अभ्यास खेलमा नेपाली टिमले 66 रनको शानदार जित निकाल्दै आफूलाई लयमा रहेको प्रुभ गर्नुका साथसाथै लिग 2 का लागि आफू तयारी अवस्थामा रहेको समेत जनाएको छ। विश्व क्रिकेट लिग डिभिजन 2 मा उत्कृष्ट र 100% किसिमको नतिजा निकालोस्, यही नेपाली टिमका लागि शुभकामना रहेको छ। उता ओमानको टिमले आफ्नो पहिलो अभ्यास खेलमा पराजित हुँदा नेपाली टिम राम्रो किसिमको प्रदर्शन दिन सक्ने यो प्रतियोगितामा देखिराखेको छ। आफ्नो ब्याटिङ गल्तीलाई केही सुधार गर्न सके नेपाली टिमले ओमान र क्यानाडाको टिमलाई पराजित गर्न सक्छ। ओपनर ब्याट्सम्यानहरू संयमित बनेर खेल्छन् भने नेपालको जित हुने लगभग पक्का जस्तो देखिराखेका छौँ। र हजुरलाई के लाग्छ, नेपाली टिममा के के कुरामा सुधार गर्नु पर्ला? तल कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै खेलकुद र क्रिकेट सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि भने यति नै। यस्तै खबरका साथ हामी उपस्थित हुनेछौँ। जय नेपाल, जय नेपाली क्रिकेट।